यान्ति देवव्रता देवान पितृन यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम। मेरो त टुप्पी पनि छैन, किनकि पाखण्डी कुरा गर्ने हो भने टुप्पी, जनै र धोती नहुनेले वेद पढ्न मिल्दैन, पढेमा पाप लाग्छ। यो श्लोकले के भन्छ भने देवताहरूको पूजा गर्नेहरू देवतासँगै, पितृहरूको पूजा गर्नेहरू पितृसँगै र भूतको पूजा गर्नेहरू भूतसँगै जन्म लिनेछन् भन्ने अर्थ लाग्दो रहेछ। घरिघरि यस्ता कुराहरू भेटिन्छन् र ती कुराहरूले मन छुन्छन् र त्यो समाजले त्यस कुरालाई फलो गरेको छ कि छैन, अपनाएको छ कि छैन भन्ने कुरातिर मेरो ध्यान जान्छ। पहिले वेद पढ्ने त कुरै छाडौँ, सुन्न पनि हुँदैन थियो भनिन्छ। र एउटा कथामा वेदको पाठ पढे बापत र सुने बापत एकजना शूद्र ऋषि शम्भुक भन्ने ऋषिलाई भगवान रामले काटेर मारेका थिए र त्यो एउटा शम्भुक ऋषिको हत्या थिएन, त्यो हत्या भनेको संस्कृत भाषाको हत्या थियो र सिँगै वेद प्रणालीको हत्या थियो। यसरी जनताका माझमा, लोकका माझमा वेद र वेदका मन्त्रहरू, वेदका अध्ययनहरू, पुस्तकहरू पढ्न नपाइने प्रतिबन्धले गर्दाखेरि यो पछिसम्म पनि कायम रहेको जस्तो लाग्छ र अहिलेसम्म पनि पश्चिम बागलुङतिर ब्राह्मणभन्दा अरू जातिहरूले गुरुकुलमा पढ्न गएको अवस्थामा चाहिँ कुटाकुट भएको, ढुङ्गा हानाहान भएको, मारामार गरेको र एकले अर्कालाई मार्छौँ, मारेरै छाड्छौँ, तर गुरुकुलमा ब्राह्मण बाहेक अरूलाई, शूद्रलाई अथवा अरूहरूलाई, जनजातिहरूलाई पढ्न दिँदैनौँ भन्ने नाराहरू लगाएको सुनिन्छ। र यो एउटा धर्मको व्यथिति थियो, व्यथिति हो। त्यसै कारणले गर्दाखेरि संस्कृत भाषा र संस्कृत भाषासँग सम्बन्धित धर्म मरेको हो भन्ने मेरो ठम्याइ छ। अब यो श्लोकबाट तपाईँहरू कसको पूजा गर्नुहुन्छ? बाँदर, कुकुर, सुँगुर, गाई गोरुहरूको पूजा गर्नेहरू पनि त पक्कै बाँदर, कुकुर, सुँगुर, गोरु, गधाहरूसँगै त जन्म लेलान् नि, होइन र? म चाहिँ प्रकृति र पितृहरूको पूजा गर्छु।